पाकिस्तानी युवतीसँग लागेर श्रीमतीलाई धोका दिन लागेको भन्दै गिबिना मगरले रोबिन खड्कासँग पोखिन् आक्रोश। गिबिनालाई म्यासेज पठाउँदै रोबिनकी श्रीमतीले भनिन्, म त डिप्रेसनमा जान लागे।
कहीं चले चलते हैं ना रोबिन जी।
कहाँ जाए बताओ?
जहाँ हमें कोई अलग ना कर पाए, जहाँ हम दोनों साथ हों।
पाकिस्तानमा कोही नपाएर नेपाली खोज्दै आएको हो कि?
हो, बिचरा।
राम्रो राम्रो नियतको मान्छे भए त पाकिस्तानी टन्नै हुन्छ, तर पाकिस्तानमा कोही नपाएर, केटा नपाएर नेपालमा खोज्दै खोज्दै भौतारिँदै आएको केटी हो।
यहाँ हेर्नु म्यासेज भाउजूको यहाँ, खै नानु म त थाहा भएन, म डिप्रेसनमै जान्छु जस्तो भएर टिकटक हेर्नै छोडेँ, फेसबुकमा कसले हालेको रहेछ, अब फेसबुक पनि फालिदिनुपर्छ क्या हो, कति आउँछ रिल्सहरू, मलाई देख्नै गाह्रो हुन्छ भन्नुभयो। त्यस्तो।
दर्शकवृन्द, रोबिन खड्का र रुबी अली खानको नक्कली प्रेम सम्बन्धका कारण रोबिनकी श्रीमती निकै तनावमा देखिएकी छन्। बाहिरबाट देखाउनका लागि नक्कली माया प्रेमको नाटक गरेका रोबिन र रुबी कतै साँच्चीकै प्रेममा त छैनन् भन्ने विषयमा रोबिनकी श्रीमती चिन्तित देखिएकी छन्। रोबिनकी श्रीमतीले चर्चित टिकटकर गिबिना मगरलाई म्यासेज पठाउँदै सञ्जालमा चलेको हल्लाका कारण आफू डिप्रेसनमा पुग्न लागिसकेको बताएकी छन्। रोबिनकी श्रीमती मात्र होइन, रुबी अली खान र रोबिन खड्काले बनाएको टिकटक भिडियो र उनीहरूले बोलेका मायालु शब्दका कारण जो कोही पनि सशङ्कित बनिरहेका छन्। एकातर्फ रोबिन खड्काकी श्रीमती डिप्रेसनमा पुग्न लागेको बताइरहेकी छन् भने अर्कोतर्फ रोबिन र रुबी अली खानले एकअर्कासँग छुट्नै नसक्ने गरी टिकटक रिल्सहरू बनाइरहेका छन्। टिकटक लाइभमा बस्दा समेत उनीहरूले निकै प्रेमिल भावमा गहिरो प्रेम सम्बन्धमा रहेका प्रेमी प्रेमिका जस्तै मायालु शब्दहरू प्रयोग गर्दै एक अर्कासँग छुट्नै नसकिने बाचाबन्धन गरिरहेका छन्। जुन भिडियोका कारण पछिल्लो समय रोबिन खड्काकी श्रीमती डिप्रेसनमा पुगेको बताएकी छन्। रोबिनकी श्रीमतीले गिबिना मगरलाई म्यासेज पठाउँदै रोबिन रुबीको टिकटक भिडियो र रिल्सका कारण आफू डिप्रेसनमा पुगिसकेको बताएकी छन्।